एनसिसी चाहिँदैन। देउवा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एनसिसी खारेज गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एनसिसी चाहिँदैन, एनसिसी खारेज गर, एनसिसी खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देउवा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देउवा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एनसिसी चाहिँदैन, एनसिसी चाहिँदैन, एनसिसी खारेज गर, एनसिसी खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देउवा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एनसिसी चाहिँदैन, एनसिसी चाहिँदैन। आठ दलीय गठबन्धन जिन्दाबाद, आठ दलीय गठबन्धन जिन्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, एनसिसी चाहिँदैन। दलालहरू होसियार, होसियार, होसियार। एनसिसीका मतियार होसियार, होसियार, होसियार। एनसिसी खारेज गर, खारेज गर। देशभक्त एक हौ, एक हौ, एक हौ। पूर्ण देशभक्त एक हौ, एक हौ, एक हौ। देउवा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आठ दलीय गठबन्धन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एनसिसी चाहिँदैन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। एनसिसीका मतियार होसियार, होसियार, होसियार। एनसिसीका मतियार होसियार, होसियार, होसियार। एनसिसी खारेज गर, एनसिसी खारेज गर। एनसिसी चाहिँदैन, दलालहरू होसियार, होसियार, होसियार। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशभक्त
मसाल जुलुस कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्ण समुदायमा हाम्रो संयुक्त कार्यक्रमको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज हामी हाम्रो देशमा जुन यो सत्तापक्ष सरकारले जुन हाम्रो देशमा विदेशीहरूको जुन अमेरिकी एमसिसी परियोजनालाई जबरजस्ती कुनै पनि के अरे जनताको लोकतान्त्रिक भावनालाई कदर नगरिकन जसरी यो संसद मार्फत जबरजस्ती जुन पास गर्नको गइराखेको छ, त्यसको विरुद्धमा हामीले यो मसाल जुलुस कोर सभा आयोजना गरेका छौँ। त्यसै यस कार्यक्रममा सम्बोधन गरिदिनको निम्ति म चुडामणि भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मोर्चाको यो मसाल जुलुस तथा विरोध कार्यक्रमका सञ्चालक हुँ र यो कार्यक्रममा उपस्थित आठ दलीय मोर्चाका आदरणीय नेतागणहरू, आदरणीय कार्यकर्ता साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, उपस्थित सुरक्षाकर्मीहरू, उपस्थित यस जिमिरेबार बजारका सम्पूर्ण व्यवसायीहरू र आम नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म देशभक्त जनगणतान्त्रिक मोर्चा जिल्ला सङ्गठन समिति नवलपरासीका तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नु। आदरणीय जनसमुदायहरू, हामीले देखे अब जब सत्तामा बस्ने शासकहरूले यो देशको राष्ट्रियता, यो देशको अस्मिता, यो देशको सीमा अतिक्रमणलाई पनि नरोक्ने विभिन्न खालका गतिविधिहरू गरेर यो देशलाई आक्रान्त बनाउने, नेपाल आमालाई आक्रान्त बनाउने ती गद्दार दलालहरूले जब जब यो देशलाई आत्मसमर्पणवादतिर लैजान खोज्छन्, त्यति त्यति बेला आम नेपाली जनताहरूले त्यसको विरुद्धमा क्रान्तिकारी जिहाद छोड्छन्। तसर्थ अहिले पनि यो अमेरिकी साम्राज्यवादले आफ्ना दलालहरू मार्फत, आफ्ना जुठो कुरोहरू खाने मार्फत फेरि यो देशलाई बन्धक बनाउने, फेरि यो देशलाई एउटा रणभूमि बनाउने, विकासका नाममा यो देशलाई खरानी बनाउने र यो देशको सार्वभौम सत्तालाई सिद्ध्याउने, यो देशको मूल संविधानलाई पनि चाहिँ सिद्ध्याउने ढङ्गले जुन चाहिँ करतुतहरू गरिरहेको छ, पटक पटक संसदमा यो एमसिसीलाई पेश गर्ने र विभिन्न तरिकाबाट विभिन्न प्रलोभनहरू दिएर यसलाई बहुमतको आधारमा जुन चाहिँ पास गराउने खतरा भोलि पनि फेरि यो सदनमा पेश हुने अवस्था सिर्जना भएकाले अहिले देशैभरि आम नेपाली जनताहरू केन्द्रीकृत र एकीकृत भएको अवस्था छ। आम नेपाली जनताहरूलाई अब यो देश फेरि एउटा रणभूमि बन्ने हो कि भन्ने खतरा महसुस भएकाले आम देशभक्तहरूलाई अब यो फेरि नेपालको स्वाधीनता खतरामा पर्ने हो कि, यसको राष्ट्रिय अखण्डता खतरामा पर्ने हो कि भन्ने चिन्ता राति सुत्दा समेत राति निन्द्रामा पनि अमेरिकी साम्राज्यवादका दलालहरू देखिने जुन दुशासन भएको छ, त्यसका विरुद्ध आम नेपाली जनताहरू एकाकार भएर आउनुपर्ने आवश्यकता छ। र यसका निमित्त अहिलेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नै प्रधानमन्त्री हुँदा 2074 सालमा त्यति बेला अर्थमन्त्री रहेका, अहिलेका कानुन मन्त्री रहेका तथा सरकारका प्रवक्ता रहेका ज्ञानेन्द्र बहादुर कार्कीले 2074 भदौ 29 गते अमेरिकाको वासिङटन डिसीमा गएर यो सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यो हस्ताक्षर गर्नु पूर्व सम्बन्धित मन्त्रालयहरूसँग पनि कुनै किसिमको छलफल भएको छैन, सम्बन्धित जनप्रतिनिधिहरूसँग पनि कुनै पनि किसिमको छलफल भएको थिएन। त्यसरी उनले जुन सम्झौता गरेर आएका थिए, त्यसपछिका सत्तामा बसेका ती शासकका दलालहरू, चाहे ती युवराज खतिवडा हुन्, चाहे पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली हुन्, उनले पनि अध्यादेश मार्फत यो एमसिसीलाई पास गराउनका निमित्त सदनमा पेश गरेका थिए। र यसरी यो एमसिसी परियोजना पेचिलो बन्दै गएको छ, अत्यन्तै पेचिलो बन्दै गएको छ र यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको छ। अमेरिकी विज्ञहरू भन्दैछन्, एमसिसीका विदहरू भन्दैछन्, त्यहाँका सरोकार राख्नेहरू भन्दैछन्, यो अनुदान होइन, यो अनुदान होइन भनेर उनीहरू भन्दैछन्। तर हाम्रा यहाँका दलालहरू यसलाई अनुदान भन्दैछन्, उनीहरू त्यसलाई लगानी भन्दछन्। लगानी भनेको केही लगानी गरेर केही पाउनका निमित्त गरिने कुरा हो, अनुदान दान द्रव्य भनेको त्यसै दिने कुरा हो। यदि त्यसै दिने हो भने, यदि त्यो विद्युतकै क्षेत्रमा खर्च गर्ने हो भने, यदि त्यो सडकमै खर्च गर्ने हो भने विद्युत प्राधिकरणको नाममा अमेरिकाले किन अनुदान दिँदैन? एमसिसी मार्फत अहिलेसम्म नेपालको इतिहासमा सदनबाट दुई तिहाईले अनुमोदन गर्ने अथवा सदनबाट सामान्य बहुमतले पास गरेर त्यसलाई लागू गर्ने कुन चाहिँ अनुदान यो देशले स्वीकारेको छ? यो नेपाल देशको भूभाग भएबाटै अहिलेसम्म पनि कुनै पनि आर्थिक अनुदानहरूलाई संसदको दुई तिहाईले पास गरेको इतिहास छैन। यसभित्र रहेको अमूल्य युरेनियम माथि उसको आँखा छ र यहाँको जलस्रोतमाथि, दोस्रो उसको जलस्रोतमाथि आँखा छ भने तेस्रो रूपमा अहिलेको विश्वमा शक्तिशाली आर्थिक रूपमा वृद्धि र समृद्धि गर्दै आएको चीन जुन चाहिँ छ उसका विरुद्धमा यहाँ सेना राखेर चाहिँ आफ्ना सैनिकहरूको अखडा बनाउने र यो क्षेत्रलाई रणभूमि बनाउने। आदरणीय जनसमुदायहरूको सबैभन्दा ठुलो आम्दानी भनेको हतियारै बेच्ने हो। उसले यो विभिन्न उत्पीडित राष्ट्रहरूमा आतङ्क मचाउने र युद्ध चर्काइदिने र त्यसरी अगाडि बढ्ने जुन चाहिँ अमेरिकी रणनीति हो, यो एमसिसी जबसम्म खारेज हुँदैन त्यति बेलासम्म हामीले यो देशका छ। त्यो कार्यक्रमहरूमा यहाँका सम्पूर्ण देशभक्तहरू, स्वाभिमानी जनताहरू लामबद्ध हुन आवश्यक छ र हामी अपेक्षा गर्छौँ एमाले भित्रलाई पनि, अन्य पार्टीभित्र भएका ती साथीहरूलाई पनि आउनुहोस्, भोलि तपाईँको चुनावमा तपाईँकै चुनाव चिन्हमा भोट हाल्नुहोला। तर अहिले देश बलेको छ, देश जलेको छ, नेपाली आमाको राष्ट्रिय स्वाधीनतामाथिको खतरा छ। यति बेला हामीसँग सहकार्य गर्नुहोस्, यति बेला हामीसँग लामबद्ध हुनुहोस् र पहिला देश जगाउँ, त्यसपछि मात्रै तपाईँहरूको पार्टी हो, त्यसपछि मात्रै तपाईँकाहरूको नेता हुन् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। होइन भने यदि बलजफ्तीपूर्वक नेपाल आमामाथि बलात्कार गरिने दुष्प्रयास गरिन्छ भने त्यो भोलि सदनमा मतदान गर्ने ती जनप्रतिनिधिहरूलाई हामीले पनि पत्ता साफ बनाउनेछौँ। आवश्यक परे हामी पनि अब बन्दुक उठाउन तयार हुने अवस्था जुन चाहिँ सिर्जना भएको छ, त्यसलाई हामी कुनै पनि हालतमा त्यो यदि सदनबाट पास भयो भने पनि अब एउटा जिहाद, अब एउटा विद्रोह नेपाली जनताले लड्नुपर्ने आवश्यकता छ र त्यसका लागि हाम्रो पार्टी र म स्वयं प्रतिबद्ध रहेको कुरा प्रतिबद्धता।